हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। के छ तपाईहरुको खबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त हजुरहरू। आज चाहिँ म पैदल यात्रा कान्छी दोकानदेखि लप्रेकुटी, लप्रेकुटी मन्दिरदेखि सिलौटीसम्म अनि सिलौटीदेखि पवने जाने सोच बनाएर हिँडिसकेको छु म। लगभग अब लप्रेकुटी आइपुग्न 15 मिनट जति बाँकी होला। म 15 मिनट जति हिँडिसकेँ हजुरहरू। 7 दिनपछि म तपाईँहरू माझ जोडिन आएको छु, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। के गर्नु यस्तै छ हजुर, काम गर्नु पर्यो, यता खानु पनि पर्यो, पैसा कमाउनु पर्यो होइन, भ्लग बनाएर मात्र हुँदैन, यस्तै छ। तर चिसो बहुत छ रे बाबा। ल तपाईँहरूलाई म अब एकैचोटि लप्रेकुटी मन्दिरको गेटमा भेट्नेछु है त। फाइनली गाइज, म चाहिँ लप्रेकुटी मन्दिरको गेटमा आइसकेँ। अब हेर्न सक्नुहुन्छ लप्रेकुटी मन्दिरको गेट। हेरिसक्नुभयो लप्रेकुटी मन्दिरको गेट। अब हामी छिर्दैछौँ मन्दिरतर्फ, तर अझ पनि आइपुगेको चाहिँ छैनौँ हामी, किनभने एरिया मात्र, एरियाको गेट हो यो होइन, मेन मन्दिरको गेट अझै बाँकी छ हजुरहरू। अब जाउँ अनि हेरौँ है त। हेलो हजुरहरू, म चाहिँ लप्रेकुटी मन्दिर आइसकेँ, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ खुट्टा जुत्ता यहाँ खोलेर जानुपर्छ है। अनि केही अब दान पेटिका भनेको छैन, यहाँनिर चाहिँ पैसा हाल्नुपर्छ, तर मसँग छैन, मैले हालिनँ, I'm sorry होइन। अनि उकालो जाउँ, कस्तो छ माथि, क्या कालो निस्किरहेछ यार, घाम यताबाट आइरहेछ नि त। आमामा, बिहान बिहानै चिसोमा क्या गाह्रो हुँदो रहेछ। हट। ओ घन्टी हेर्न सक्नुहुन्छ कत्रो छ है। आमा। ट्याङ गरेर घन्टी पर्दा म पनि सफा आएको छु नि त आज। हेर्नुहोस् अब घन्टी हेर्नु न, घन्टी कत्रो छ है। आमामा, क्या खतरा, खतरा छ खतरा छु, तर कस्तो खुट्टा चिसो भइरहेको छ है। चिसो छ हजुरहरू। आमामा, हेर्न सक्नुहुन्छ मन्दिर है, आमा, खतरा छ। छु। अनि यहाँ भनेको पानी आइरहेको छ हजुरहरू, यस्तै छ। हजुरहरू, म चाहिँ मन्दिरदेखि बाहिर निस्किँदैछु। चिसो बहुत छ, खाली खुट्टै है, गाह्रो छ बाबा, गाह्रो छ। क्या चिसो छ यार। ओहो। हेलो हजुरहरू, म चाहिँ बाहिर आइसकेँ अनि जुत्ता पनि लगाइसकेँ। त्यही हो, अब यहाँदेखि म अब सिधा सिलौटीतर्फ जानेछु। अब चाहिँ घाम पनि झुल्किँदैछ होइन। एउटा खुसीको कुरा के भने यहाँनिर हुनुहुन्छ पुजारीहरू बस्नुहुन्छ नि त यहाँनिर, अनि उहाँहरूसँग चाहिँ जस पहिलाको चिनजान थियो, अनि पुजारी दाई हुनुहुन्न रहेछ, अनि उहाँ चाहिँ इलाम जानुभएछ, अनि उहाँको श्रीमती हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई यसो तातो पानीमा मह दिनुभयो, मह घोलेर होइन। अनि त्यसपछि फ्राई राइस दिनुभयो, अनि खाजा टन्नु भयो होइन। खाजा बोकेको थिएँ तर पनि भोजन लोकल खाजा खान पाउँदाखेरि होइन, किन बजारे खाजा खानु भनेर खाएँ अनि टन्न भएँ, खुसी लाग्यो। चिनजान भनेको चिनजानै रहेछ होइन। अनि जाँदैछु, अनि टन्न भएर जाँदैछु होइन। अब अहिले लगभग 8 बजी हुन लागिसक्यो बिहानको। अनि अब हेरौँ कति टाइम लाग्छ सिलौटी पुग्नु हिँडेर होइन। अब तपाईँहरूलाई म बिच बिचमा भेट्नेछु। अब घाम पनि झुल्क्यो नि त, हेर्न सक्नुहुन्छ पुरै यता झुल्किसकेको छ। अनि त्यही हो, अब बाटोमा भेटौँ है हजुरहरू। हेर्न सक्नुहुन्छ सिलौटी डाँडा, त्यो डाँडामा म जाने होइन। अब हेरौँ कति टाइम लाग्छ त्यहाँ पुग्नलाई। तुवालोले पुरै खत्तम देखिरहेछ है, कस्तो छ हेर्नु त। यात्रा जारी छ हजुरहरू मेरो, सिलौटीतर्फ लागिसक्यो हामी। जङ्गलको बाटो छ, एक्लै छु होइन। त्यही हो हजुरहरू। हेलो हजुर, हेर्न सक्नुहुन्छ लप्रेगुडी यसो गेट देखिरहेको छ है। म जुम गरेर देखाउँछु तपाईँहरूलाई। हेर्नु त, म योभन्दा अगाडि यो गेटमा थिएँ है, अनि त्यहाँ आइसकेँ। अनि सिलौटी माथि देखेको डाँडा अझै छ। लगभग म आधी आधी जति आइसकेको रहेछु। यस्तै छ हजुरहरू, म जाँदैछु है। पानी चाहिँ बोक्नु पर्थेछ, बिर्सेछ टन्न भएपछि खाजा खाएपछि होइन। त्यही हजुरहरू, बधाई छ मलाई, तपाईँहरूलाई पनि बधाई छ। भिडियो हेरिदिनु भएकोमा अझै हेरिदिनु होला र त्यसको लागि पनि तपाईँहरूलाई बधाई छ। म चाहिँ अब सिलौटी आइपुग्न लागिसकेँ, सिलौटी एरिया आइसक्यो, तर टक्क सिलौटी चाहिँ आइपुगेको छैन हजुरहरू। अनि पछाडि हेर्दै हुनुहुन्छ होला, पछाडि हेर्दै हुनुहुन्छ होला होइन, लप्रेगुडी पनि देखिरहेछ। हिँड्ने में बहुत मजा आया, लेकिन मेरे पसिना किन आएन?
मैं पागल हूँ, मैं पागल हूँ।
धेरै घन्टापछिको प्रयासपछि म सिलौटी आइपुग्न सफल भइसकेँ भन्दा हुन्छ अब, किनभने आइसकेको छु म सिलौटी। ओ अहिले चाहिँ 9 बजेर 15 मिनट गएको छ हजुरहरू है। हेर्न सक्नुहुन्छ दृश्य सिलौटीको, तर घामको कारण राम्रो देखिँदैन जस्तो छ है। कसम पनि भनेको हजुरहरू, यति साह्रो पर्यो है, उफ साह्रो पर्यो। अब यहाँ तपाईँलाई म सिँढी देखाउँछु ल, आराम पनि गरेको छैन, सिँढी देखाउँछु अनि त्यसपछि आराम गरौँला। खुट्टा हेर्नुपर्छ गाइजहरू कस्तो भएछ, खोल्ने जुत्ता, खुट्टा दुखेर कसम यस्तो साह्रो भयो कि। योभन्दा अगाडिको भिडियो चाहिँ 1 घन्टा त लगभग हिँडेको थियो। यो त बिहान 6:30देखि स्टार्ट भएको, 9 9:30 हुन लागिसक्यो। जुत्ता बिना हिँड्नुपर्छ अब उकाली। जुत्ताको हालत यस्तो अनि खुट्टाको हालत यस्तो, मेरो हालत यस्तो। हजुरहरू के गर्नु, दुःख नगरी सुख मिल्दैन, यस्तै छ। चिनको पर्खालभन्दा कम छैन यार है हजुरहरू। सो योभन्दा अगाडि म जान सक्दिनँ, भयो चित्त बुझ्यो मलाई। म यहाँदेखि ओह्रालो फर्किन्छु। खाली खुट्टै आएको थिएँ नि त, त्यो भएर नसक्ने अवस्था हजुरहरू। यस्तो खाली खुट्टै हिँड्दा नि साह्रो गाह्रो हुँदो रहेछ। ओ my God, म झर्दैछु ओह्राली होइन। यस्तै छ हजुरहरू, हेरिहाल्नुभयो। मेरो भ्लग पनि म यहाँ इन्डिङ गर्न चाहन्छु होला सायद। योभन्दा उँधोको देखाउँदिनँ, किनभने योभन्दा उँधो अब गइहाल्छु म होइन। सिलौटीको मजा चाख्नुभयो होला तपाईँहरूले। चिनको पर्खाल होइन, यो नेपालको पर्खाल हो होइन। ल हजुरहरू, म चाहिँ सिलौटीदेखि पनि फर्किँदैछु। पह भन्ज्याङ देखिन थाल्यो हजुरहरू, पह भन्ज्याङ बजार। यो है पह भन्ज्याङ बजार चाहिँ। म चाहिँ घर आइसकेँ। अब एकदम साह्रो पर्दै पर्दै आएँ म होइन, खुट्टाहरू दुखिरहेछ। अनि त्यही हो, अब अर्को भिडियोमा भेटौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। यति भन्दै म तपाईँहरूसँग छुट्टिन चाहन्छु। बाई बाई अनि धन्यवाद।